ल, लाल पासपोर्टमा हामी। म दिन्न साँच्ची भनेको, त्यसरी ढाँटेर लिएर हुन्छ अहिले आएर चाहिँ।
मेरो भाइ, उसले मान्छे हालिदियो नि त तिमीलाई मेरो भाइ।
ल, next stop is India Gate. India गेटमा चाहिँ हामी आइपुगेको छौँ दिल्लीको। Wow, what a beautiful park रहेछ यो चाहिँ। शहीदहरूको सम्झनामा चाहिँ बनाइएको इन्डियाको one of the best park. यहाँ लोटस टेम्पल हाम्रो दिल्लीको चाहिँ एकदमै यहाँ भिजिट गर्ने मौका चाहिँ आज मैले पाइरहेको छु। हल्लिनु पाउँदैन केटा हो। Yes, welcome back to Bharat Thangkhopsa Vlogs. फेरि पनि स्वागत छ। आज यसो टुरमा निस्किरहेको छु म, इन्टरनेसनल टुरमा, म र प्रदीप दाई।
तँलाई गाना पनि दिउँ न एउटा।
हो, गीत पनि ओके।
प्रदीप दाइ चाहिँ कहाँ हुनुहुन्छ?
प्रदीप दाई माथि हुनुहुन्छ।
कहाँ माथि?
लुगा नि मिलाएको छुइनँ भन्छ, छिटो मिलाएर निस्किनु भनिरहेको छु त्यहाँ।
मोडमा?
निस्किँदैछ होला। बस, राम लिम्बूको गीत भइसकेको छ। र यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गर्नु होला। र अब मेरो भ्लग स्टार्ट हुन्छ, कहाँ पुग्छु प्लिज हेर्नु होला है त। एन्ड आजको यो भ्लग स्टार्ट गर्दा चाहिँ म एक्साइटेड पनि छु, किनभने नयाँ ठाउँ जान लागेको छु म। अब न्यू एक्सपिरियन्स, नयाँ ठाउँ, एकदमै रमाइलो हुन्छ भन्ने मैले सोचिरहेको छु। Let's see के हुन्छ है त। मेरो साथी चाहिँ त्यहाँ आउनुभएछ, एकदम मलाई खोज्दै हुनुहुन्छ, देख्नुभएछ। यहाँ हुनुहुन्छ हाम्रो दाइ। टुरको लागि रेडी हो? सिङ्गापुर टुरको लागि आज हाम्रो डेस्टिनेसन चाहिँ मैले भनेको छुइनँ कहाँ जाने भनेर, तर हामी इन्टरनेसनल टुरमा छ होइन दाइ? रमाइलो गर्नुपर्छ है दाइ। ल, अब हामी छुट्ने बेला नि भयो।
नागरिकता छ मोबाइलमा?
हाम्रो प्रदीप दाइ यहाँनिर।
मागेन भने तिमीहरू लिएर जान।
केमा जाने भन् त?
वागनरमा जाउँ भाइ।
बस बस त यहाँनिर। केमा जाने हामी?
जाउँ, कहाँ जानुपर्ने हो?
भन् त।
हात्तीको कन्डो। टेम्पोमा जान्छ। दुइटै ड्राइभर ठिक छ।
तिमीलाई एक किलो लगाउँछु।
अलिकति हाम्रो
जो भ्लगमा बोल्नुहुन्छ उहाँलाई दिने।
ल ल गएको ल है। ल म घुमेर आउँछु, अनि आउँछु। ल डिल पक्का भयो, दाइले डिल जो जित्नुभयो आजको। हामी अब जाँदैछौँ। ट्याक्क आयो बागडोग्रामा। यहाँ 600 भनेर ल्याइरहेको छ, तर यहाँ मुलाले 700 भन्दैछ यहाँ दाइले।
कस्तो खालको यो भाइ
म त सिधै थुतेर हिँड्दै, म दिन्न है साँच्ची भनेको। म हाम्रो 100 दिनु भने म त दिन्न ल, म दिन्न साँच्ची भनेको। जे गर्नुहुन्छ गर्नु ल। त्यसरी ढाँटेर लिएर हुन्छ अहिले आएर चाहिँ।
मेरो भाइ, उसले मान्छे हालिदियो नि त तिमीलाई मेरो भाइ। 700मा एयरपोर्ट रिजर्भ लिएर आएको छु मैले।
छोडिदिनु, हाल्न म त यहाँ एयरपोर्टमा छु।
700 लैजाऊ लु। 700 लैजाऊ भन्दा कस्तो कुरो गर्छ भाइ तिमी यार।
ल्याउनु मेरो 700 ल्याउनु।
पैसा छैन त मसँग लु।
ल्याउनु 100 दिनु त हाम्रो 100 दिनु।
कस्तो खालको रहेछ?
100 दिनु।
लु, चार चार लु।
तपाईँ त तपाईँको कुरा हो।
तिमीलाई यार।
अघि त्यहाँ 600को हाल्नु पर्दैन तपाईँले त्यसरी।
भाइ कस्तो गरेको यार?
ए, म दिन्न।
लु, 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 काट, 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 लु, यो मोबाइल बन्द गर,
ए, गएर काटेर ल्याउनु। काटेर ल्याउनु। ल, अलिकति स्क्याममा पऱ्यो नि त है।
कसरी बाँचेर हिँड्ने यार?
अब यस्तो भयो होइन, मैले चाहिँ यो लिएर हिँड्थेँ, 600 भनेर ल्याएको, 700 भनौँ। नढाँटी ल्याएको भने हामी दिन्थ्यौँ होइन, 800 भए पनि। अब ठिकै छ, अब पैसा लिएर आउँछ होला, फिर्ता लिएर आउँछु भनिरहेको छ। ल, लाल पासपोर्टमा हामी अहिले वेटिङ छ हाम्रो फ्लाइटको लागि। एकदम इन्जोय गर्छौँ आज हामी, फुल टुरमा छौँ होइन, अनसर्टेन डेस्टिनेसन हिन्दीमा। अलिकति हाम्रो चाहिँ झन्डै स्क्याममा पऱ्यो फर्स्टमै, तर हामी बाल बाल बच्यौँ। ठिकै छ, स्टे अलर्ट सबैजना यस्तोमा चाहिँ होइन। तपाईँहरू पनि आफ्नो आफू चाहिँ स्क्यामबाट बच्नु होला है, ठगसगबाट। ल प्रदीप दाइ, राम्रोसँग जानु, अब तपाईँलाई ड्रप गर्न आएको म होइन। ल ल, म चाहिँ उडेँ है त मैले। ओके, हाम्रो टुरको स्टार्ट यहाँबाट सुरु भयो। हाम्रो एयर इन्डिगो भने चाहिँ यो रहेछ है। ल, हामी जाँदैछौँ अब। ल, हाम्रो इन्डिया टुर सुरु भयो, हाम्रो टुर सुरु हुँदैछ। गर्मी भयो, लास्ट गर्मी।
टाटा ग्रुप का हिस्सा और एयर फ्लायर्स टाटा नियो पास प्रोग्राम के मेंबर्स।
ट्याक्ने। ल, अब चाहिँ ल्यान्ड हुँदैछ हाम्रो फ्लाइट। ल दाइ, कस्तो भयो? सेफ ल्यान्ड भयो दाइ?
ल्यान्डिङमा चाहिँ एकचोटि सातो गयो।
हो, त्यस्तै हो। मलाई त उलुक उलुक आएर हाम्रो नयाँ ब्रदर यहीँनिर छ, सेफ्टी वाच हाम्रो ब्रो यहीँ छ। ल दाइ, जाउँ है अब।
ओके।
ल, यो छ हाम्रो एयरपोर्ट। यस्तो सुविधा रहेछ भने है, जाउँ नेपालमा के। फर्स्ट टुरमा दाइ एकदम एक्साइटेड हुनुहुन्छ। ल है ल दाइ, फर्स्ट सिनै दामी छ है, फोटो खिच्नु ल, यहाँ उभ्नु ल दाइ। ल है ल, र यस्तै छ हाम्रो टुर, एकदम राम्रो ठाउँमा आयो जस्तो लागिरहेछ, बेस्ट चाहिँ यो ठाउँ लाग्यो मलाई।
ल फर्स्ट नै हामी स्टारबकको कफी खान्छौँ होइन दाइ? स्टारबकको कफी चाहिँ दामी खाएर हामी यहाँबाट चिल हुँदै फेरि निस्किन्छौँ। ओ my God, lift हो कि कोठा हो यो? बेडरुम सेडरुम सब मिल्ने रहेछ त यहाँ त दाइ।
सुत्दा पनि हुने रहेछ
हामी अहिले ठ्याक्क हाम्रो टुरको सिलसिलामा हामी अन्डर लिफ्ट छौँ। हो र बिग्रेको रहेछ, निस्किँदैछ त। ल हामी अब ऱ्यापिडोबाट जाँदैछौँ। यहाँनिर हाम्रो भाइले यहाँनिर ड्रप गरिदिनुहुन्छ। ल सी you brother, thanks, एकदमै हेल्प गर्यो यार ब्रोले। ल हामी चाहिँ जान्छौँ अब ब्रो पल्टनतिर। ल नेक्स्ट टाइम भेट्नुपर्छ। चलो भाइ, बहुत अच्छा से राइड करना, हाँ? बहुत फेमस हो जाओगे आप नेपाल पे। ल एकदमै सुविधायुक्त रहेछ यहाँ चाहिँ। खै ऱ्यापिडोले चाहिँ एकदमै राम्रो, तपाईँले कहाँ जानुहुन्छ ट्याक्कै पुऱ्याइदिँदो रहेछ। यहाँ वो एमाउन्ट भी आएगा ना?
मॉल ये।
हाँ इधर, हाँ यो चाहिँ हाम्रो डिरेक्सन र अब हामी जाँदैछौँ। ल let's go. नयाँ साथीसँग ओभर बोल्दैछ यहाँनिर हाम्रो दोस्त चाहिँ। यहाँ अब कहाँ कहाँ घुमाउँछ, मलाई पनि नेपाल आउँदा घुमाउनु भन्दैछ ब्रोले। अब यहाँ गफ हुँदैछ है, के के गर्छ केटाहरूले।
और
यहाँ इन्डियामा चाहिँ धेरै स्क्याम हुन्छ भनेर भन्दैछ, तर I guess bro चाहिँ त्यस्तो छैन होला।
ले लो ले लो, सब बंदे नेपाली मिले थे मेरे को और इनको मैं जा रहा हूँ ड्रॉप करने के लिए।
बस ब्लगर।
तो आप लोग इनको देखिए, ये भी एक अच्छे क्रिएटर हैं नेपाल के। आपकी आईडी क्या है, आप बता सकते?
फर्स्ट टुर अफ the डेमा चाहिँ हामीलाई अलिकति लोटस टेम्पल जाँदैछौँ। भाइ अच्छा है ना हाम्रो लोटस टेम्पल?
बिल्कुल, बहुत अच्छा।
बिल्कुल है, होगा ना? हाँ। आज हमारा भाई ने हमको लोटस टेम्पल दिखाकर बहुत खुश कर दिया, हमको उधर भी ले जा रहे हैं। नेपाल आए तो हमका नंबर लेना, हाँ?
ये इधर रहा वो नेपाल, बिल्कुल आएंगे।
हमारे जगह हम भी ऐसे ही आपके जैसे हम घुमा देंगे।
बिल्कुल।
बिल्कुल। ल लोटस टेम्पल बाहिर आएको, ट्याक्क पानी पर्यो। ल हामी लोटस टेम्पल पुगेपछि पछाडि लोटस टेम्पल। ल ल एकदम रमाइलो भइरहेछ, पानी पर्यो, शीतल भयो, मान्छे आइरहेछ। ल वाउ, ओभर छ त यार। ल ल बल्ल हामीलाई कस्तो भाइब्स आइरहेछ दाइ?
दिल्ली आएको भाइब्स आइरहेछ।
बल्ल दिल्ली आएको भाइब्स आइरहेछ, रमाइलो भइरहेछ, मान्छेहरू भिड भइसक्यो यहाँनिर। हामी चाहिँ अलिकति रफ्तारमा जाउँ ल, हामी रफ्तारमा हिँड्छौँ यहाँनिर। फेरि पानी पऱ्यो गाह्रो भन्छ। ल बस हामी बस्ने ठाउँ चाहिँ यसको पछाडिपट्टि छ होइन, त्यो जुन बिल्डिङ देखिरहेको छ नि त्यो अलिकति टुप्पो, त्यतै हामी चाहिँ बस्छौँ। ल नियर नजिक पुगिसकेको छौँ है त, हामी जाँदैछौँ अहिले। ल लोटस टेम्पलको नजिक आइसकेको छौँ। यो साइड साइडमा चाहिँ पानीहरू रहेछ है, अलिकति भित्र चाहिँ जानु दिएन पानी परेको कारणले। एनिवे समहाउ हामीले चाहिँ इन्जोय गरि नै रहेको छौँ। एकछिन हामी यो राउन्ड घुमेर निस्किन्छौँ है त। मान्छेहरू एकदमै भिड छ तल, एकदमै आइराख्नु भएको छ यार। ल हामी इन्ट्री हान्दैछौँ यहाँनिर। ल एन्ट्री भित्र छिरिसक्यौँ दाइ र म। अब यहाँनिर भित्र रहेछ यस्तो टाइपको के छ त भित्र, अब छिर्न दिँदैन जस्तो छ, बाहिरबाट हेरौँ है त। ल भित्र चाहिँ यस्तो रहेछ है, बस्ने ठाउँ बोल्ने ठाउँ रहेछ। बाहिरबाट हेर्दैछ यहाँनिर मान्छेहरूले। लोटस टेम्पल चाहिँ के को बनाएको जस्तो लागिरहेको छ नि त, हामी सुधेर यहाँ भन्दैछ दाइले। के रहेछ दाइ?
मलाई चाहिँ यो ग्रेनेड जस्तो लाग्यो।
ग्रेनाइट जस्तो लाग्यो होइन। ल यस्तै रहेछ बाहिरको यसको खपेटा चाहिँ, अरू कुरा चाहिँ त्यस्तै हो। तपाईँहरू आउनु पाउनुहुन्न भने म तपाईँहरूलाई यहाँबाट फिल गराइदिन्छु है त। ल नदी नजिकबाट चाहिँ लोटस टेम्पलको के रहेछ त, केले बनेको रहेछ भन्दाखेरि चाहिँ एकदमै ग्रेनाइट मार्बलले सेतो खालकोले बनेको रहेछ। यो चाहिँ कोपिला माथि टुप्पो निस्किरहेको छ है त। अनि लोटस टेम्पलभित्र चाहिँ के छ जस्तो लागिरहेको छ भने चाहिँ यस्तो रहेछ है, बाहिरबाट सिसाबाट सियाउनु पर्ने, भित्र चाहिँ यस्तो बस्ने ठाउँ रहेछ त। बस्ने ठाउँ यो के के गर्ने ठाउँ रहेछ। यहाँनिर चाहिँ टक्कसँगले गुरु बस्ने होला रहेछ। ल लोटस टेम्पल हामी भिजिट गरिसक्यौँ, हामी अर्को डेस्टिनेसन जाँदैछौँ, India Gate or Lal Qila होइन त?
यस,
ल ओके, ढिलो नगरी जाउँ। र अहिले चाहिँ हामी ऱ्यापिडो बुक गरेर चाहिँ जाँदैछौँ लाल किल्ला। यत्रो क्राउडेड सिटी छ, बिचबिचमा रुख छ है, मजाले रुखहरूलाई पनि म्यानेज गरेर यहाँनिर राख्नुभएको रहेछ होइन।
एकदम हरियाली।
नेपाल हरियाली छ यत्रो क्राउडेड सिटीमा पनि नेपाल भएको भए। ल लाल किल्ला पनि आयो, गर्मी छ है। यो अगाडि चाहिँ लाल किल्ला रहेछ। अब हामी यहाँभित्र जाँदैछौँ, let's go. अलिकति ब्याड लक, 26 अगस्तसम्म चाहिँ बन्द रहेछ। ल त यहीँबाट हेरेर जाउँ ल। अब हामी जाँदैछौँ के अरे, के मार्केटको दाइ? चाँदनी मार्केट। हामी चाँदनी चोक जुन छ नि मुभीको, ती चोक जाँदैछौँ है त।
अब यहाँ बन्द रहेछ। ल चाँदनी चोक बजारमा आइसकेको छौँ हामी। एकदमै यहाँनिरको बजार रहेछ यहाँनिर है त, घुम्दैछौँ हामी। र यो बजारको नाम चाहिँ सेकेन्ड नेम चाहिँ चोर बजार पनि छ रहेछ। आइफोन किन्ने हो भनिसक्यो अहिले भर्खर हामीलाई। ल हामी इन्डिया गेट छिर्दैछौँ। अब बाहिर चाहिँ टक्कसँग हामी चिसो पानी खाएर अब भित्र छिर्छौँ है त। ल हामी इन्डिया गेटभित्र छिरिसकेको छौँ। यति बेला ब्रेभेस्ट अफ the brave भन्दै हामी खोज्दैछौँ। यहाँ चाहिँ प्रायः जसो एकदमै कुन भन्दाखेरि परमवीर चक्र पाउने शहीदहरूको चाहिँ फोटो रहेछ, मूर्ति। हामी त्यही हेर्दैछौँ। हामी गोर्खालीको नि खोज्दैछौँ, सुन हामीले भेट्छौँ भन्ने हामीलाई आशा छ, किनभने Gorkhali are known as the bravest of the brave. So let's go, let's find out. ल दाइ हामी चाहिँ शहीद गेटमा छौँ होइन त। इन्डिया गेट चाहिँ त्यहाँनिर देखिरहेछ। कस्तो लागिरहेछ दाइ?
एकदम रमाइलो। यो पार्कभित्र आएर चाहिँ एकदम आनन्द आइरहेछ, शीतल छ,
रमाइलो लागिरहेछ। त्यही त, किन भन्दाखेरि दिल्लीमा चाहिँ एकदमै जाम के, जसरी मुभीमा हेर्नुहुन्छ नि त्यही किसिमको जाम। तर हामी यो भित्र आइसकेपछि एकदमै राम्रो पार्क, ग्रिनेरी है, शीतल त्यस्तै छ।
एकदम आनन्द,
सो हामी अब इन्डिया गेटतिर पनि जाँदैछौँ। ल फाइनल्ली हामी आइपुगेको छौँ इन्डिया गेट, यानि कि के भन्दाखेरि परम युद्ध स्थल शहीद गेटमा चाहिँ आइपुगेका छौँ। एकदमै मजा रमाइलो आइरहेछ है दाइ, बबाल भइरहेछ।
एकदम रमाइलो।
गर्मीको के अरे दिल्लीमा आएर नि यति रमाइलो हुन्छ भने हामीले सोचेको थिएनौँ, बट एकदमै राम्रो भइरहेछ। अझै धेरै ठाउँ छ यहाँ घुम्नुपर्ने, हामी घुम्ने नै छौँ, अझै पनि कन्टिन्यू नै हुनेछ हाम्रो जर्नी। ओके ल पानी तिर्खा लागेछ, हामी सेयर गर्दैछौँ भाइको। हामी अलिक नजिक जाँदैछौँ इन्डिया गेटको। यहाँ डिएसएलआरबाट नि फोटो खिच्ने भन्दो रहेछ, 20 रुपिस पर पिस अरे, बट हामीसँग चाहिँ अलरेडी छ हामीसँग है। ल फाइनल्ली हामी आएको छौँ इन्डिया गेटमा, one of the best memorial gate होइन। र यहाँ आएर चाहिँ एकदम मजा आइरहेछ, इन्भाइरोमेन्ट पनि राम्रो भइरहेछ, वेदर चाहिँ भन्नै पर्दैन होइन। अघिसम्म घाम चाहिँ यहाँ हामी आइसकेपछि एकदम बबाल भइसकेको छ। सो हामी क्लोज गएर हेर्दैछौँ। ल नजिक जाउँ है त। इन्डिया गेट पनि आइपुग्यो, हामी क्लोजमा छौँ। माथि भ्यू हामी हेर्दैछौँ। यहाँ शहीदहरूको नाम लेखेको छ क्या दाइ सबैमा। अब कता जानु? माथि इन्डिया गेट पनि देख्दैछ होइन, आइरहेछ नि। हो। ल फाइनली इन्डिया गेट।
आइपुगेको छ।
ल प्रदा के छ हौ, के छ हाम्रो भाउजू र नानीलाई यहाँबाट?
एकदम मिस you माया, एक दिन यसरी नै फेरि आउन पाऊँ।
यो चाहिँ नेक्स्ट साइड इन्डिया गेटको चाहिँ अर्को साइड रहेको छ। ल ल मेन इन्डिया गेटभित्रको हाम्रो शहीदहरूको नामहरू चाहिँ यता लेखेको रहेछ भने यहाँ चाहिँ कहिले ननिप्ने गरी आगो बल्दो रहेछ धुप जस्तो। ल यहाँ चाहिँ शहीदहरूको नाम रहेछ जति छ यहाँनिर। यहाँ चाहिँ बस्नु नदिएको रहेछ, ठ्याक्क चौतारो जस्तो रहेछ। दाइ बसेको उठाइहाल्यो नि होइन। ल एन्ड यहाँ शहीदहरू चाहिँ हाम्रो नेपालीहरू पनि हुनुभएको रहेछ यहाँनिर, गुरुङहरू छ है, थापा मगर। ल इन्डिया गेट पनि फ्रीमा डुलेर आयो, टिकट लाग्दैन रहेछ होइन। के अरे दाइ फेरि भन्नुहुन्छ त्यो के अरे दोखा के टिकट काटेको, टिकट सिस्टम राखेको भन्दैछ दाइले।
1 रुपियाँ लागेन। दोमुखामा हो। के छ र त्यहाँ
हुनु नि हो है, यस्तो डेन्जर ठाउँमा त छैन। मा रिस उठ्यो मलाई अब। ल हामी इन्डिया गेट हामी पुगिसकेपछि अब हामी जाँदैछौँ स्वामीनारायण अक्षरधाम भन्ने चाहिँ एकदम 6:30 बजे क्लोज हुन्छ अरे। We have इसीलिए हम इधर से बहुत जल्दी जा रहे हैं। हमारा अंकल इधर हमको बहुत अच्छे से हेल्प कर रहे हैं। Okay let's go. हामीलाई बेस्ट चाहिँ हाम्रो अटो राइड नै लागिरहेको छ अहिलेसम्ममा चाहिँ।
एकदम राम्रो छ,
ट्याक्सीहरू कारहरू पनि हुन्छ, तर बेस्ट चाहिँ अटो, अलिक सस्तो पनि र राम्रो पनि है। ल क्लोज टु डेस्टिनेसन। खुल्ला आकाश, एकदम हल्लाबाट टाढा। यति बेला हामी दाजुभाइ दिल्लीको स्वामीनारायण धाम जाँदैछौँ। मान्छेहरू फर्किँदैछ अनि यो भित्र जान हामी एकदमै एक्साइटेड छौँ होइन दाइ?
एकदम एक्साइटेड।
एकदम छ। अब हाम्रो होटल पनि धेरै टाढा छ। हामी एकदम यसरी नै घुम्ने हाम्रो आज हाम्रो सिद्धान्त यही थियो होइन, त्यो पुरा हुँदैछ। Okay let's go.
ल 6:30मा बन्द रहेछ, सो हामी अलिकति क्विक गरेर जानुपर्ने हुन्छ यहाँनिर भित्र छ। ल।
किसी प्रकार के इलेक्ट्रॉनिक उपकरण जैसे क्यामेरा।
स्वामीनारायण मन्दिर पनि हामीले डुलेर आइसक्यो। भित्र चाहिँ हामीले एकदम सेक्युरिटी टाइट रहेछ। यहाँनिर सामानहरू सबै राखेर भित्र जानुपर्ने, क्यामेरा, इलेक्ट्रोनिक सामान सबै। सो अलिकति बाहिरबाट तपाईँलाई म देखाउँछु, लाइटिङ अहिले लागिरहेछ। ल दाइ फर्क्यौँ है त अब है। ल एक दुई आठ पनि बजिसक्यो। ल जान्छौँ हामी है त। मन्दिर चाहिँ यही नै हो, एकदमै टाढा छौँ। भित्र एकदमै ठुलो मन्दिर रहेछ। हामी बाई बाई गर्दैछौँ यो के अरे स्वामीनारायण मन्दिरलाई। अब हामी जाँदा जाँदै बिचमा कुनै राम्रो ठाउँ छ भने हामी पस्छौँ, नत्र हामी डाइरेक्ट हाम्रो नाइट क्लबमा जान्छौँ होइन। अब नाइट क्लबमा गएर दिल्लीको one of the best night क्लबमा गएर हामी हाम्रो नाइट इन गर्छौँ आजको डेलाई चाहिँ। हामी दिल्लीको नाइट लाइफलाई हामी बाई गर्दै हामी जाँदैछौँ रुमतिर। र यति भन्दै अब हाम्रो ऱ्यापिडोबाट हामीले बुक गरिसकेको छौँ अटो। दिल्ली मेट्रो चाहिँ यही रहेछ है त, यही होइन भाइ मेट्रो? ओ वाउ, दिल्ली चाहिँ नाइटमा मात्रै देखिँदो रहेछ है बवाल। चढ्नु। ल हामी अब नाइट लाइफलाई इन गर्दैछौँ। 2660, 2660।